पनि मेरो भिडियोकै मार्फतबाट बटुक भैरव भगवान्लाई दर्शन गर्नुहोला। गाइज, हामीहरू रानी महल आइपुगिसकेको छौँ। हेर्नु त गाइज, पहिला पहिलाको पैसा। ओइ, कस्तो रियलिस्टिक, खै कस्तो राम्रो रियलिस्टिक देखेको नि। ल गाइस, म भर्खरै इन्डिया पुगेँ है त। नमस्ते एभ्रिवान, सबैजनालाई गुड मर्निङ फ्रम पाल्पा। आज चाहिँ हाम्रो ट्राभलिङ भ्लग डे 3 हुनेछ। सो हेर्दै जाउँ अब हामी अझै कता कता जान्छौँ, कता कता एक्सप्लोर गर्दैछौँ। अनि आजको मेरो डेको ओओटिटी चाहिँ यस्तो छ है त गाइस। सो यस गाइस, अब let's go. So आज चाहिँ हाम्रो यात्रा अहिले सुरु भइसकेको छ।
अब हामी भैरव मन्दिर जाँदैछौँ पाल्पाको।
त्यही हो गाइस, अब हेरौँ भैरव मन्दिर एक्सप्लोर गरौँ के कस्तो छ त्यता, हजुरहरूलाई देखाउने नै छु। सो हामी चाहिँ अहिले यहाँ भैरव मन्दिरमा आइपुग्न लाग्यो। यता चाहिँ एउटा यो हिँडेर जानेवाला भर्याङ चाहिँ यता बाटो रहेछ, अनि त्यसपछि गाडीबाट जाने चाहिँ अर्को बाटो रहेछ। हामी चाहिँ गाडीबाटै माथि जान्छौँ। अनि यता चाहिँ हामी यो रोटीहरू लिँदैछौँ। सो हेर्नु होला, यता चाहिँ यसरी प्याकिङ गरेर दिनुहुन्छ यो पूजाको सामानहरू। अनि रोटी चाहिँ तल हो। ए, दुईवटा रोटी चढाउनु पर्छ अरे, एउटा मात्रै चढाउनु हुँदैन अरे। सो यस्तै छ यता चाहिँ अब भन्दै हुनुहुन्छ। यस्तै छ चाहिँ रोटी पकाउँदै हुनुहुन्छ। हामीहरू चाहिँ यहाँ माथि मन्दिर आइपुगिसकेको छौँ। यता चाहिँ पार्किङ गर्ने यतापट्टि रहेछ। अनि त्यसपछि यहाँ मन्दिर चाहिँ अलि यता यसरी हिँडेर जानुपर्ने रहेछ। अनि यता बच्चाहरूलाई खेल्नलाई खेल्ने जोन यस्तो पार्क टाइपको पनि रहेछ है गाइस। यता रमाइलो रहेछ। यता मान्छेहरू पिकनिक गर्न आउँछ जस्तो छ यसो हेर्दाखेरि त। बट जे होस् ठाउँ एकदम रमाइलो आनन्द खालको छ गाइस। अब माथि जाउँ मन्दिरमा, अनि त्यसपछि हेरौँ। हस्, सो let's go.
Bhairavnath मन्दिरमा चाहिँ यसो रोटहरू बनाएर लग्यो भने चाहिँ आफ्नो मनो आकाङ्क्षाहरू इच्छाहरू पुरा हुन्छ भन्ने विश्वास छ। अनि यो रोट चाहिँ चामलको पिठोले बनाइन्छ होइन। यो रोट चाहिँ आफ्नो त्यो भाकलहरू राख्दाखेरि चाहिँ अलि ठुलो साइजको, यो चाहिँ एक मानाको भने अर्को चाहिँ एक पाथीको भनेर अर्डर दिनुपर्ने हुँदो रहेछ। अनि उहाँहरूले प्रि अर्डरमा बनाइदिनु हुँदो रहेछ। हामी जाँदा पनि यो अर्डर 100 अर्डर कि कति आएको थियो भन्दै हुनुहुन्थ्यो। सो यस गाइस, यता चाहिँ अर्को चाहिँ के हुन्छ भने नि, माथि मन्दिरमा यो रोट बनाएको पाइन्छ कि होइन। अनि तर मान्छेहरूले चाहिँ तलपट्टि त्यो गाडी आउने ठाउँहरू हिँड्ने ठाउँ सुरु हुन्छ नि, त्यो ठाउँमा चाहिँ माथि पाउँदैन, यतैबाट लिएर जानु भन्छ। तर त्यो हजुरहरूको इच्छा हो, तल लिँदा नि माथि लिँदा जता लिँदा नि हुन्छ। तर माथि चाहिँ अलि मिठो टेस्ट आयो मलाई चाहिँ होइन। चाहिँ
हामीहरू चाहिँ यहाँ मन्दिरभित्र आइसकेका छौँ होइन। अनि यो तल यो घोच्ने रहेछ क्या, अलि लास्टै खुट्टा खोचिरह। एकदम आनन्द छ यता माथि आएर चाहिँ। यता चाहिँ होइन दुईवटा भगवान्हरू हुनुहुन्छ अरे। सो हामी माथि भैरव मन्दिर दर्शन गरेर उहाँलाई टिका लाएर यो प्रसाद दिइदिनुहुन्छ। अनि त्यसपछि यहाँभित्र पनि लगेपछि हाम्रो यो अर्को त्यो के अरे रोटी चाहिँ भित्र लगेर अनि भगवान्लाई चढाइदिनुहुन्छ।
यो भैरवनाथ मन्दिरको स्थापना चाहिँ पाल्पाको राजाले 16औँ शताब्दीमा गर्नुभएको भन्ने भनाइरहेको छ। अनि हजुरहरू जाँदै हुनुहुन्छ भने म भनिदिन्छु, मङ्गलबार र शनिबार चाहिँ एकदम भिड हुन्छ अरे होइन यो मन्दिरमा। अनि त्यसपछि यो मन्दिरमा चाहिँ इतिहासकै सबैभन्दा सुनौलो र ऐतिहासिक त्रिशूलको निर्माण पनि यही मन्दिरमै भएको हो 16औँ शताब्दीमा।
सो गाइस, यता चाहिँ हामीले नरिवल चढाउनु पर्ने रहेछ, नरिवल फुटाउने चाहिँ यता रहेछ। अनि यहाँ चाहिँ हाम्रो ठुलो त्रिशूल छ है, हेर्न सक्नुहुन्छ। यता हेर्नु गाइजहरू, हामी चाहिँ यता माथि कौसीमा पठाइदिँदो रहेछ दर्शन गरेपछि। हजुरहरू पनि मेरो भिडियोकै मार्फतबाट बटुक भैरव भगवान्लाई दर्शन गर्नुहोला। सो यस गाइज, यहाँको भ्यू चाहिँ यस्तो छ है त।
यो मन्दिरमा चाहिँ 16औँ शताब्दीदेखि
हामीलाई अनि मन्दिर दर्शन गरेर टिका लगाएपछि चाहिँ हामीलाई सानो सानो पिस प्रसाद दिनुहुँदो रहेछ। त्यही खाँदैछु। मिठो हुन्छ यो प्रसाद पनि, अलिक गुलियो गुलियो मिठो हुने रहेछ।
भन्ने पनि भनाइ छ।
हामीले चाहिँ यो प्रसाद एकदम मिठो लागेर छुट्टै किनेर पनि खान मिल्दो रहेछ। तातो तातो खान मन लागेको भए कति पर्दो रहेछ?
200।
200 पर्दो रहेछ गाइस एउटाको। आहा, कस्तो मिठो बास्ना, कस्तो मिठो घिउको बास्ना छ।
बास्ना।
Oh my god, guys, so yummy. आहा,
घिउको बास्ना।
गाइस, टेस्ट गरौँ है त यो। हरि कस्तो रहेछ।
तलको भन्दा भयो। तातो भयो बिस्तारै। बास्ना मन परेको होला है।
क्रन्ची पनि रहेछ। मिठो। अब चाहिँ हामीहरू यहाँ मन्दिरबाट जाँदैछौँ गाइस। एकदम रमाइलो भयो मन्दिर भिजिट गरेर। अब हामी हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो के हुनेछ भनेपछि रानी महल। अब हामी रानी महल जान्छौँ। यस्तै छ। अब चाहिँ हामीहरू यहाँ मन्दिरबाट निस्किसक्यौँ, आनन्दसँग दर्शन गरेर। त्यति भिड पनि थिएन आज। यता चाहिँ शनिबार र मङ्गलबार अलिक धेरै भिड हुन्छ अरे यो मन्दिरमा। सो हामी चाहिँ आज सोमबार भएकोले हामी आनन्दसँग त्यही।
आनन्दले दर्शन गर्न पायो।
अनि म हजुरलाई के भन्न लागेको थिएँ, यो रोटी त भन्छ नि होइन, त्यो रोट किन्न चाहिँ यता माथि मन्दिरमै पाइँदो रहेछ।
रोड।
यहाँ तल मान्छेहरू तल बेच्नेहरूले चाहिँ यहाँ माथि पाउँदैन, तलबाट लग्नु भन्नुहुँदो रहेछ। अब हजुरहरूको इच्छा, तलबाट लिएर किन्दा नि हुन्छ। यहाँ माथि पनि फ्रेस फ्रेस पाइँदो रहेछ अनि मिठो पनि हुन्छ।
मन्दिरको समितिबाटै बनाएको भन न।
मन्दिरको समितिबाटै बनाएको हुन्छ। सो अब हाम्रो यात्रा रानी महलतिर। गाइज, हामीहरू रानी महल आइपुगिसकेको छौँ। हेर्नुहोला हाम्रो रानी महल। अहिले चाहिँ हामी एकछिन यहाँ तल खोलामा जान्छौँ अनि त्यसपछि रानी महल जाने हो। गाइज, अझ खाली खाली नै रहेछ। यहाँ टेन्टहरू पनि रहेछ गाइज, हेर्न सक्नुहुन्छ। राफ्टिङ पनि हुँदो रहेछ है। यस्तै छ। रानी महल इन्ट्री गर्न लागेको छौँ। यता चाहिँ पर पर्सन 50 रुपियाँ टिकट रहेछ। सो जाउँ माथि, एक्सप्लोर गरौँ, हेरौँ। भर्याङ चाहिँ कति धेरै हो है गाइस। पहिला सबैजना धेरै हिँड्नु थियो अनि फिट हुन्थ्यो होला, त्यही भएर त्यो धेरै भर्याङ भएको। यता चाहिँ माथि भगवान्को मन्दिर रहेछ छिर्ने बित्तिकै। सो अब माथि पनि जाउँ, के के रहेछ हेर्नु हुन सक्नुहुन्छ। रानी महल यस्तो छ यता गाइस। अब भित्र गएर एक्सप्लोर गरौँ। जाऊँ बाजे भित्र। भित्र फोटो खिच्न मिल्छ, भिडियो बनाउनु मिल्ने हो कि होइन हो, let's see. Okay, कहाँ सबै खाली छ त गाइस भित्र त। ऊ यहाँ फोटो रहेछ राजाहरूको, राजा अनि रानी, उहाँ राजा। यहाँ यस्तो छ, खाली रहेछ। हेर्न सक्नुहुन्छ, यो चाहिँ फर्स्ट फ्लोरमा यस्तो मूर्तिहरू हुन्छ भगवान्हरूको। अनि यो पूजाको सामानहरू होला। अनि यो यस्तो यस्तो छ। यो त ठुलो पूजाको थाली हो कि के हो यो, त्यस्तै लाग्छ। सो गाइस, यस्तै छ, खाली खाली नै रहेछ यता त। यताबाट बाहिर भ्यू चाहिँ यस्तो छ यता भ्यू। अब अर्को कोठा त बन्द छ, जान मिल्छ कि मिल्दैन, let's see. मिल्दैन रहेछ, चुप रहेछ बैठक कक्ष अरे। अब यहाँबाट बाहिर के छ हेरौँ है त। यहाँबाट पनि कस्तो राम्रो खोला देख्दो रहेछ गाइस। यहाँ कोठा पनि खाली रहेछ। के हो, सबै कोठा खाली छ त यता त।
यहाँ नि फेरि अर्को बाल्कनी। सो गाइस, यस्तै छ। अब let's see, माथिको फ्लोर जान मिल्ने हो कि होइन पनि हेरौँ। योभन्दा माथिको फ्लोर पनि छ, तर कोठा बन्द रहेछ। सो केही नै छैन रहेछ हौ, मलाई त खाली लाग्यो है बजे, केही छैन रहेछ। अह, कोठा बन्द छ। अब चाहिँ हामी यहाँ रानी महल घुमेर आएर समोसा खान लागेको। यता मैले नोटिस गरेको, यताको समोसाहरू कस्तो थ्याप्प परेको हुँदो रहेछ कि।
ए हो।
सेपहरू हिजो हामीले कता, अस्ति कता खाएको थियो, त्यस्तै खालको थियो। खाना समोसा खाम, समोसा खाम। चिनी टक्क। सो गाइस, अब चाहिँ हामीहरू यहाँ के अरे यो पाल्पा दरबार म्युजियममा आएको छौँ। अब हेरौँ यहाँभित्र के के छ। अघि रानी महल जस्तो चाहिँ नहोस्। यहाँभित्र के के छ?
भित्र गएर हेर्नु।
जानुभयो हजुर?
छैन।
मन गएन जान त। सो let's see, यहाँ गनहरू त त्यस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो ड्राइभर अङ्कलले। So let's see. So guys, यता चाहिँ यस्तो फोटोहरू रहेछ होइन। ऊ हामी यहाँ गयौँ हजुर, रानी महल हजुर। वाउ, के हो त्यो? चाङ्गु नारायण मन्दिर भक्तपुर। गाइस, सबै यहाँ मन्दिरहरूको यस्तो दरबारहरूको फोटोहरू रहेछ यता। यताभित्र चाहिँ यस्तो राम्रो छ। हेर्न सक्नुहुन्छ। ल, अब let's go. अझै हेरौँ माथितिर के के छ। भित्र चाहिँ उयो भगवान्हरूको मूर्ति रहेछ। अनि यहाँ लेख्नु भएको छ के के हो। अनि यहाँ चाहिँ राजाहरूको फोटोहरू छ। राम्रो छ है। यो कस्तो भर्खर भर्खर पेन्ट गरेको जस्तो छ, पुरै फ्रेस पेन्टको स्मेल आइरह। अब माथि हेरौँ, माथि के छ। यहाँ चाहिँ बाजा कक्षा रहेछ। सो let's see, यहाँ पहिला पहिलाको राजाको बेलाको बाजाहरू नि हेर्नु त अब होला। यिनीहरू छ। धिमे बाजा, गोला बाजा, खी सबै छ गाइज यता। बच्चाहरूलाई रमाइलो भइरहेछ। उजेश, हामी कहाँ आएको? हामी कहाँ आएको उजेश? ल, अब हामी अर्को छौँ। यहाँ चाहिँ नेवा सेक्सन। वाउ। सो let's see, यहाँ यस्तै नेवारीहरू, नेवा कल्चर रिलेटेड। यहाँ नेवा सेक्सन छ नि त यो। अँ है, यो सबै नेवारी इन्स्ट्रुमेन्टहरू हो। उयो चाहिँ के हो यो हजुर? एकछिन हेर्नु त गाइस, पहिला पहिलाको पैसा।
कसरी निकाल्ने त?
25, त्यो पनि रहेछ। 25 रुपियाँ होइन, 25 पैसा।
25 पैसा।
कति कति पैसासम्म?
हामीलाई खाजा खाना त्यो पैसा दिनुहुन्थ्यो।
कुन हो यो?
उ त्यो लेखेको।
25 ए।
अहिले त्यसमा चारवटा चक्लेट आउँथ्यो।
अहिले त 1 रुपियाँको एउटा चक्लेट। So let's go.
दाइ, सबै एक एक परेर लानुभयो होला, एक एक परेर लानुभयो होला।
कस्तो राम्रो रहेछ गाइस यता हेर्नु। ओहो, यो के गरेको? यो गर्न चाहिँ भाइटिका कि ज पूजा? म पूजा के ज पूजा अरे। अँ, यो त्यो लालटिन हो कि मैनटोल। मैले उयो चाहिँ नबुझेको कि उयो डोरी डोरी चाहिँ के हो? त्यो तार हो?
डोरी डोरी चाहिँ के हो यो?
उयो डोरी डोरी।
10 लेखेको छ होला नि, नम्बर 10, म्याग्नेटिक कम्पास।
ए।
कम्पास रहेछ गाइज। यो सबै नेवारी सेक्सन नै नि त, नेवारी सेक्सन लेखाएको छ। उयो चाहिँ कम्प्युटर गाइज पहिला छ। यता चाहिँ करुवाहरू छ। सो सुकुन्दाहरू, यो पूजाको सामग्रीहरू रहेछ है गाइज यता चाहिँ।
गुफा।
औ, यहाँ नेवारी कपडा हाम्रो।
गाचा।
पाल्पामा नेवारहरूले राज गरे हो।
राज गरे।
हामी नेवारीहरू धेरै थियो पाल्पामा।
पाल्पामा नेवारी नेवारी।
ए।
हातको टोकी टक्की।
सो यहाँ हेरौँ, ऊ यहाँ रहेछ नि ऊ यो के भन्छ
नेवारी गहना।
गहना यी गर्दाखेरि गुफा लाउँदाखेरि उयो चाहिँ यी गरेको नि उयो हामीले नि यी गरेको थियौँ भने उयो त्यही सलापा भनेको त्यही होइन?
सलापा। त्यसमा चाहिँ वाक्य जाकी राख्ने कि।
अँ हजुर।
त्यो चाहिँ बेल भयो।
अँ हो, उयो हातमा लाउनु यो मुरे यो चाहिँ लगाएको छैन हौ मैले अहिलेसम्म।
जुत्ताको जुत्ता।
हातमा त उयो खुट्टामा लाउने त कली छ नि, हातमा पनि लगाइदिन्छ डान्स गर्ने।
यस्तो यो मु चाहिँ हातमा लगाउने, त्यो चाहिँ
अँ, यो चाहिँ नेवारी इन्ग्रिडियन्ट।
त्यो लुस्वा त्यो चाहिँ त्यो बाह्रहरूले।
गाइस, यो चाहिँ मगर कम्युनिटी रुम रे। अनि यो चाहिँ यता पैसाहरू, पेपर नोट अफ शाह पिरियड्सको पेपर नोटहरू छ है त गाइस। यता कति कति 10 रुपियाँ, 100 रुपियाँ, यो सानो सानो चाहिँ कति कति रुपियाँ हो? अहिलेको पनि छ के हो यो? अहिलेको नि रहेछ है। अनि यो त पाल्पा, अनि यो के अरे शाह पिरियडदेखि भनेको त यो नयाँ त शाह पिरियडदेखि हो त।
यिनीहरू पनि राजाकै त हो नि।
उयो अहिले हामीले चलाइरहेको नोट पनि राजाको हो।
उदेखि नै म राजा।
अँ।
20को हामीले चलाइरहेको छैन।
अँ।
10को यो माथि दुइटा यो अनि यहाँ यो तिनवटा यो।
अँ।
हो।
यता चाहिँ उयोहरू रहेछ। यता के लेखाएको छ? तपाईँहरूलाई पनि आफूसँग भएको पुरानो नोट दिन मन लागेछ भने दान गर्न सक्नुहुन्छ अरे है गाइस। तपाईँ दान गर्दा नि हुन्छ। तर ओ my God, पहिला यो 50 रुपियाँको नोट हो कि के हो यो ब्लू कलरको? उयो कत्रो लामो रहेछ। अँ।
मेरो चाहिँ खराब भन्छ।
यो यो त आत्मा गान्धीले लाउने जुत्ता त हो नि होइन र?
जुत्ता कि पहिला।
यो चाहिँ यो मगर कम्युनिटी है गाइस। अनि यो चाहिँ डिफ्रेन्ट कन्ट्रीको नोटहरू छ है, हेर्न सक्नुहुन्छ यता। अनि यो नि यो मट्टाको इरी समथिङ के हो यो यता रहेछ है। ल अब जाउँ अर्को रुम के छ? मगर समुदायको परम्परागत सामग्री रे, हेरौँ। वाउ, कस्तो राम्रो रहेछ नि यो होइन? उहाँहरूको मगर समुदायको ड्रेस पनि रहेछ। यो त अनि गुरुङ ड्रेस जस्तो जस्तो रहेछ त।
गुरुङ त्यो के कला?
अनि यो त मगर समुदायको भनेछ नि त।
त्यो के कला?
ए, यता हेर्न सक्नुहुन्छ। अनि यता हजुर।
तेल पेल्ने पोल, पहिला पहिला यसरी तेल पेल्थ्यो कि, यसलाई पोल भन्छ।
ए, यसरी तेल पेल्थ्यो। अँ।
तेल पेल्थ्यो, तोरीमाथि राखेर।
ओके, यो चाहिँ मगर कम्युनिटीको ट्रेडिसनल होम रे है।
औजारहरू।
ल।
त्यो तराजु।
यो तलाजु। यहाँ चाहिँ ड्रेस रहेछ। यो चाहिँ मगर ड्रेस हो त। देख, मगर र गुरुङको त उस्तै उस्तै हुन्छ कि के हो नि है? अँ, अनि यो यहाँ चाहिँ उ त्यो के अरे, के भन्छ यसलाई?
उयो फुलुङ्गो।
फुलुङ्गोहरू, यस्तो दारुहरू छ। यो जुवा भने चाहिँ के हो?
जुवा भनेको गोरुले लगाउने के, गोरुले मुखमा लगाउने।
ए ओके।
बालीमा त लाँदाखेरि खेतमा काम गर्दाखेरि।
हजुर, अँ, यहाँ सबै रहेछ। अब यहाँ चाहिँ यहाँ पनि यस्तै भाँडाहरू रहेछ गाइस। अनि त्यसपछि यता फोटोहरू मगर कम्युनिटीको देखाएको छ। वाउ, यहाँभित्र के हो यो, कस्तो राम्रो गाइस।
गोल घर रे ल यो।
गोल घर, गोल घर भन्नाले
महिलाले पकाउने।
वाउ, कस्तो राम्रो रियलिस्टिक देखेको नि।
अझै मेचमा राखेको छ, मेचमा राख्नु पिर्कामा बस्नु पहिला, पिर्कामा बस्थ्यो नि पहिला पहिला। ऊ ढिकीमा त्यही हो, मैले ढिकी उताको त्यो काठको त्यो ढिकी चाहिँ अहिले पनि हामी सेयर खोल्ने बेला त्यस्तोमै कुट्छ।
कुन? अँ ए
काठको यस्तो उभार राखेको छ नि, त्यसमा चाहिँ
पहिला पहिला चिउरा कुट्ने।
अँ
धान चिउरा त्यस्तोमा चामल निकाल्ने, चिउरा निकाल्ने त्यस्तो।
कस्तो राम्रो
अन्डा पनि रहेछ।
देखेको छ। उता कुन्ना पनि मान्छेले चाहिँ म त तर्सेको अघि एकछिन।
अन्डा पनि रहेछ ल त्यहाँ त।
अँ, अन्डा पनि रहेछ है।
त्यहाँ रक्सी पारेर त्यो मान्छेले रक्सी पारे, रक्सी पारेर कि रक्सी पारेर पानी डुबाउने।
ए, रक्सी पारेको हो त्यो। अँ,
के रहेको छ यो, के हो यो?
कस्तो राम्रो रहेछ गाइस।
हेर जाटो
सबै रहेछ किचनमा के के चाहिने हो भनेर।
के कोठा हो यो?
गाइस, यो चाहिँ कुमल कम्युनिटी रे। हेर्न सक्नु, कुमल कम्युनिटी भने कस्तो हो?
कुमारले कुमारको।
मैले फर्स्ट टाइम अलिअलि सुने जस्तो लाग्यो, तर यो गहना सहनाहरू सबै त्यो गुरुङ जस्तै रहेछ।
माटो ऊ बनाउने, यो भाँडा बनाउने
के हो यो? ए, भाँडा बनाउने, यस्तोमा बनाउँछ भाँडा।
कुमार
ए ओके। ओ, यहाँ चाहिँ डोकोहरू रहेछ।
डोकोमा त्यो बिरामीलाई खाना कि यो
ए, अनि त्यो केदारनाथमा त्यो मान्छेहरू बसाल लाउने भने यस्तैवाला हो कि?
कहाँ? होइन होइन, त्यस्तो होइन, अर्को अहिले पहिला पहिला बिरामी बोक्ने चाहिँ
केदारनाथमा मान्छेहरू बोकेर राख्छ नि। ए यो चाहिँ ब्याम्बोको बकेट रहेछ गाइस, हेर्नु सक्नुहुन्छ हजुरहरू पनि। अनि यो के हो यो? के हो यो? वुडन, यो डुङ्गा त्यो गर्ने होला।
चिट्टु चेसा
सो यहाँ चाहिँ यो के हो?
सन्दुक, सन्दुक, सन्दुक भनेको पहिला पहिला अहिले डजार दिन्छ नि, त्यो डजारको सट्टा सलिसा लुगा राख्ने कि सन्दुक।
के हो सन्दुक भने? अँ ए ओके,
पहिला पहिला बजेहरूको चाहिँ तिमीहरूको माको छैन सन्दुक?
सन्दुक खै छ होला।
माको हुनुपर्ने हो सन्दुक। त्यो कन्टुर,
त्यो चाहिँ हुक्का होइन?
कन्टुर त्यो चाहिँ हुक्का हो, त्यो चाहिँ सन्दुक माको हुनुपर्ने हो नि सन्दुक।
अँ हुनु छ होला। अनि यो चाहिँ के हो नि यो डन्डी?
यो चाहिँ बहादुर खै के हो, बाँसुरी, बाँसुरी।
ए बाँसुरी हो यो, यत्रो ठुलो बाँसुरी।
मामुको पेटमा बेबी हुँदाखेरि मामुलाई यसमा राखेर हस्पिटल लिएर जान्थ्यो होइन, अनि बेबी भएपछि यसमा राखेर
अनि कस्तो राम्रो रहेछ हेर्नु। यो के हो यिनीहरू?
यो झोला रे
गङ्गा अप्पा अरे,
गङ्गच्चा।
के हो त यो?
ए यो त्यो छानो, काठको छानोमा माथि राख्ने कि टुप्पामा, टुप्पामा राख्ने।
अँ ए काठको छानाको टुप्पामा राख्नु।
धान राख्ने, धान।
अनि यो खड्गा स्तम्भ पिल्लर्सहरू बुकहरू नि रहेछ।
पाल्पाको खड्का स्तम्भ।
अँ ल गाइस, यता चाहिँ यो के होला यो यत्रो ठुलो, हेर्न सक्नुहुन्छ। यहाँ कता लेखेको छ?
यो चाहिँ जात्राको उ गर्ने, यो मासु पकाउने खड्कन्ना।
हजुर, मासु पकाउँछ यत्रो ठुलोमा? आमा, कतिजना मान्छेले पकाउँथ्यो यो?
जात्रामा पकाउने यो चाहिँ खटको के
ए राम्रो रहेछ है त। यतानिर लेखेको छ, पज गरेर पढ्न सक्नुहुन्छ। सो अब अर्को नेक्स्ट ढोकामा चाहिँ घिउ कराई हो यो, मासु पकाउने होइन?
घिउ कराई त्यहाँ लेखेको छ।
ए यत्रो ठुलो छ गाइस, मेरो हाइटभन्दा पनि ठुलो छ होला त्यो घिउ कराई त। अब अर्को नेक्स्ट फ्लोरमा के छ त है त? ओके ओके, उभी यहाँ त के हो बा? जनावर हो कि के हो त्यो? ऊ
त्यो सिङ होला नि, होइन?
उही छ्या, हेर्दै डर लाग्यो। यो असली नै हो कि नक्कली हो यो? यसमा त त्यो पनि त्यो भएछ, कपास हो कि के हो यो?
सिङ हो कि टाउको।
अबे कस्तो हेर्दै सिरिङ्ग लाग्ने।
स्वस्थानी कथा भन्ने त्यो बुकलाई किताब राख्ने हो, उयो किताब राख्ने हो होइन।
खोइ अँ
अनि त्यो स्वस्थानी कथाको कथा भन्ने हो।
ऊ यहाँ चाहिँ कस्तो सानो सानो क्युट क्युट घर बनेको रहेछ। ऊ उहाँ चाहिँ को हो नि उयो चस्मा लाउने?
हनुमान खोइ लेखिराखेको
चाबी पनि कत्रो ठुलो हौ घर हेर्नु गाइस, खुत्रुकेको।
काठको है। उयो खुत्रुकेको चाबी हो यो, यसको तालाको चाबी।
अँ उयो के, उयो रियल एनिमलै हो कि के रहेछ? हाँस्दा मामु, यो रियल एनिमलै हो?
टाउकोमा चाहिँ ऊ साप लुगा टिपिङ भन्छ यसलाई।
अँ, यस्तो त मैले खेले छैन अहिलेसम्म।
पहिला पहिला हामीले पनि खेल्यो।
उयो चाहिँ के हो उयो?
अम्बर गुरुङ अरे अम्बर गुरुङ।
ढाका कक्षा अरे प्रवेश हेरौँ है त, ढाकाको रहेछ गाइस। यता हेर्नु, यसरी यो मेसिनले बनाउँदो रहेछ ढाका। यस्तो छ गाइस। यता ढाकाको टोपीहरूको डिजाइनहरू।
अल ढाका।
कपडा बुन्ने काट्ने।
अँ।
ढाकाको कपडा बुन्ने काम पहिला यसरी बुन्थ्यो क्या हातले यसो यसो गरेर।
गाह्रो हुन्छ होला यसमा। अब अर्को रुममा जाउँ गाइस।
ल त चिप्लो त भन।
अर्को चाहिँ थारू कक्षा भन्ने छ है त। यता पेन्टिङहरू पनि छ। उहाँ चाहिँ को हो मा, चिन्नुहुन्छ तपाईँ? थारू राजा अरे, उहाँ थारू राजा हुनुहुँदो रहेछ। अँ, यो चाहिँ थारू सेक्सन है त गाइजहरू। कस्तो नयाँ नयाँ जस्तो छ है यिनीहरू त, यो भर्खर भर्खर बनाएर त कस्तो राम्रो। अँ, यो थारू कल्चरको लुगाहरू हेर्न सक्नुहुन्छ। अस्ति त हामी पहिला डान्स कम्पिटिसन हुँदा यसले बजाउँथ्यो, हामी बजाएर खेल्थ्यौँ नि। उनीहरू छ यो सबै। यस्तो प्लेट थारू कम्युनिटीको हो, हामीले खाने खानाको। यो चाहिँ ड्रेस है त थारू कम्युनिटीको केस। यहाँ गहनाहरू छन्। कुच्चो, थारू कम्युनिटीको कुच्चो। के के हो यो? Cut their hairs.
A tool used by Tharu to cut their hair. कसरी काट्छ?
त्यही त, यसले कसरी कपाल काट्छ?
कपाल कोर्ने। कपाल कोर्ने, कपाल कोर्ने भने।
Cut their hair.
लट्टा फुटाउने भने के?
कपालको लट्टा फुटाउने प्रयोग गर्ने। इङ्ग्लिसमा चाहिँ कट there. यसले कसरी लट्टा फुटाउँछ? हाँस्छ मामु, यता हेर्नु न, यो कुच्चोले खिचौँ न।
कति क्युट छ यो।
यो चाहिँ हेर्नु कस्तो राम्रो छ यता। कस्तो राम्रो बनाएको यो। तर हुन चाहिँ के रहेछ यो?
ढोक्नी, मसला चटनी पिस्ने काठको भाँडो अरे ल।
ल, यस्तोमा पहिला
यो त हाम्रो व्यवसायको रहेछ नि त यो त।
हो।
मसला पिस्ने ठाउँ रहेछ यहाँ त, बसेर फोटो खिच्नु पऱ्यो त राईमा।
ल बस्नुहोस्। यो चाहिँ अब यस्तै नेपाली लुगाहरू, गहनाहरू छ, थालहरू।
जाति जातिका सिलौटा।
अँ, सबै छन्। खुकुरी। उयो के हो यो? उयो चाहिँ
कैँची।
कैँची हो।
यस्तो गरेर, यस्तो यस्तो गरेर।
ए, ओके।
यो भाला भयो।
ए, जुत्ता भेटाएँ मैले, जुत्ता।
हेर्नुहोस्। सो अब यहाँ चाहिँ बिहे कक्षा र यहाँ बिहे पनि भइरहेछ जस्तो, पुरै गीत बजाएर राख्नु भएको। ओहो, कस्तो रियलिस्टिक। खै बेहुला बेहुलीको अनुहार हेरौँ न। ल, बेहुला बेहुली रे। यो चाहिँ बिहेलाई चाहिने सबै सामानहरू छ है गाइस। यता हेर्न सक्नुहुन्छ कस्तो राम्ररी
छोरा बुहारीको कोठा अरे माथि बन्द रहेछ।
रेडियो बोकेर बस्नु भएको छ है हाम्रो पण्डितजी। राम्रो छ गाइस यहाँ एकदम।
नाच्नुपर्छ यहाँ त बिहान फोटो खिच ल।
चाहिँ हेर्नु श्राद्ध कसरी गरिन्छ। अनि यो चाहिँ के गरेको?
यो चाहिँ होम हालेको हो।
होम हालेको। अनि
हेर न, यहाँ के रहेछ ऊ बोरा बाँधेको। यो चाहिँ लुगा धुने कुरा हो नि।
यो चाहिँ व्रतबन्ध। अनि यो
लुगाहरूमा यसरी ढ्याम ढ्याम दिएर अहिले पहिला पहिला।
यो छ गाइस यता पेन्टिङ कस्तो राम्रो के, यो कसले बनाएको हो? बस जे होस् राम्रो छ। चाहिँ ऐतिहासिक अभिकक्षा अरे है त, चाहिँ ऐतिहासिक। यहाँ चाहिँ पाल्पाको मेन मेन ठाउँहरू छ जस्तो छ है यहाँ। सिट।
ढोडा।
शीतलपाटी, भीमको पुष्पलाई, कमलटोल, पाल्पा दरबार। हामी जुन ठाउँमा छौँ अहिले बाहिरबाट हेर्दाखेरि
यस्तो देखिन्छ। अनि यो चाहिँ
नगरपालिका भवन रहेछ।
हजुर।
अमरनाथ मन्दिर, नारायण मन्दिर रहेछ।
अनि यो
मन्दिरहरू रहेछ चाहिँ शीतलगढी पार्टी, राप्ती।
राप्ती।
सिद्धिविनायक गणेश मन्दिर, भक्तपुर, रानी महल।
रानी महल त निलो कलर, अघि हामीले त सेतो थियो त, निलो सबै उड्यो जस्तो छ है। अलिअलि थियो। चाहिँ हामीहरू खाना खान जान लागेको। फाइनल्ली आज चाहिँ अलिक ढिला भयो घुम्दा घुम्दा खाना खान, तर अघि हामीले समोसाहरू खाएको थियौँ रानी महलमा।
डगाउनुहुन्न के?
Let's go guys. अहिले चाहिँ हामी अहिले यहाँ के अरे पाल्पा बजार घुम्दै छ। मैले यहाँ बस पार्कमा छौँ, लास्टै धेरै साउन्ड छ। मेरो माइक निकाल्यो भने माइक डिक्कीमा पऱ्यो कि गाइस। सो अब let's explore के के पाउँछ पाल्पा बजारमा, हेरौँ अनि हेर्दै जाऊँ। हस्, हामी चाहिँ यता उयो पसलमा आएको छौँ, यसमा पाल्पाको चिनो लगाउनु के के किन्नुहुन्छ। Let's see. So अब चाहिँ हामीहरू पाल्पाबाट निस्किसक्यौँ, अब हामीहरू बुटोल जान्छौँ होला। सो यस गाइस, जाँदै गरौँ। सो गाइज, हामीहरू बुटोल आइसक्यौँ, तर हामीले के अरे कता किने हो, खोइ बाटोमा कता किनेको,
फेमस थियो, फेमस नेपाल।
फेमस के नेपाल फुडेर आएको। अनि हेर्नु होला बटुक, अब हामी ट्राई गर्छौँ यो बटुक।
रिभ्यू नि दिइहाल त।
यो त 12 12 टाइपको छ होइन?
त्यो दालको हो कि? त्यो दालको।
अचार पनि छ होइन?
ल यत्रो मेहनत गरिदिनु।
चाहिँदो रहेछ कि
गाइस, यो भिडियो बाहेक केही बनाउनु खायो। हामीलाई चाहिँ ठ्याक्कै त्यो सनसेटको लाइट आएको भएर यस्तो राम्रो देखिरहेको छ। What's this?
Okay guys, हामीहरू चाहिँ यता के अरे सुनौली बोर्डर आएको छौँ घुम्नलाई। यसो हेर्न सक्नुहुन्छ। अब हामी जान्छौँ अनि त्यहाँ के के कसो छ हेर्छौँ। यहाँ चाहिँ सबैजनाले घुरी घुरी हेर्दो रहेछ, के भ्लग बनाउनु पऱ्यो। हामी चाहिँ अब जाउँ भित्रतिर। ल गाइस, म भर्खरै इन्डिया पुगेँ है त। इन्डियाको भुइँ टेकेँ गाइस मैले भर्खरै। सो हेर्न सक्नुहुन्छ त्यहाँ welcome to India. So हामी जाँदैछौँ। सो गाइज, हामीहरू यहाँ होलसेल पसलमा आएको छौँ होइन। अनि यता नेपाल खोल्या। यता यस्तै छ। कस्तो लाग्दैछ तपाईँलाई? यता कुर्ता हेर्दै हुनुहुन्छ उहाँहरू। सो गाइज, यस्तै छ। सो गाइज, सामान किन्दा किन्दा रात परिसक्यो। हामीलाई ड्राइभर दाइले 6 बजे आइपुग्यो भन्नुभएको थियो, तर
धेरै ढिला नगर्नु ल, चाँडै गर। आइहाल्छ हामीलाई।
एक राउन्ड दौडेर आइहाल्छ। फेरि हामी हेरिदिनु जान्छौँ है त एकछिन। सो गाइज, हामीहरू चाहिँ यहाँ स्न्याक्स
छोटावाला नहीं है।
अब के भन्छ, यही रात परिसक्यो गाइज, हामीलाई लुम्बिनी पुग्नु छ। कतिखेर पुग्छौँ हेरौँ। लास्टै गुलियो हुन्छ यो त। ऊ त्यो आगोवाला।
गुलियो हुन्छ?
अँ।
कितना हुआ?
550।
500 दिएगा चलेगा?
सो यस गाइज, अब जाउँ। सो गाइज, हामी चाहिँ यता सपिङ गर्दैछौँ कुर्ताहरू, टपहरूको। सो हेर्दै जाउँ के Oh my God guys, हामीहरू फाइनल्ली लुम्बिनीको होटलमा आइपुगिसकेका छौँ। अब आजको लागि मेरो भ्लग यति नै हुनेछ। हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोला। अनि thanks for watching. Bye bye, take care, peace.